र अर्को कुरा चाहिँ महाधिवेशन भनेको चाहिँ कुनै पनि राजनैतिक दलको चाहिँ सबैभन्दा ठुलो कुरो हो। अस्तिको चुनावमा पनि रास्वपामय नै थियो, यसपालि फेरि हुँदैछ।
यो त भइहाल्यो।
सभापतिमा चाहिँ रवि लामिछानेज्यू नै आउँदै हुनुहुन्छ।
तपाईँको चाहिँ यो
म के सङ्गठन अझ बलियो बनाउनुको लागि चाहिँ पहिलो महाधिवेशनमा अरूभन्दा पनि उहाँ नै हुनुहुन्छ र सरकारलाई नै बलियो बनाउने हिसाबमा सङ्गठन बलियो हुनुपर्छ। सङ्गठन बलियो बनाउने यो महाधिवेशनदेखि पनि यसपालि चाहिँ सभापतिमा श्रद्धेय सभापति रवि लामिछानेज्यू नै हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। महाधिवेशन एकदमै रोचक बन्छ। सरकार पक्षको पार्टीको महाधिवेशन हो, रोचक मात्रै होइन, यो देश विदेशको हरेक ठाउँको चाहिँ आँखा चाहिँ यसमा हुन्छ, नेतृत्व चयनदेखि लिएर सबै कुरामा। र अर्को कुरा चाहिँ महाधिवेशन भनेको चाहिँ कुनै पनि राजनैतिक दलको चाहिँ सबैभन्दा ठुलो कुरो हो, ठुलो विषय हो, ठुलो जमघट हो। त्यस कारणले यो एकदमै धेरै महत्त्वपूर्ण हुन्छ र एकदमै धेरै आत्मिक पनि हुन्छ। हामीले एकअर्कालाई सङ्गठन यत्रो ठुलो भएको छ, महाधिवेशन प्रतिनिधिहरूलाई नै एकअर्कालाई पहिलोपटक भेटिरहेको होला। र त्यति मात्र होइन, महाधिवेशन भनेको चाहिँ कुनै पनि पार्टीको दिशा तय गर्ने, नीति तय गर्ने र नेतृत्व पनि तय गर्ने एउटा क्षण हो भनौँ। त्यस कारणले हामीले चाहिँ यसलाई एकदमै महत्त्वपूर्ण रूपमा हेरेका छौँ। म व्यक्तिगत रूपमा निकै नै उत्साही छु।
अब
हुन्छ, मेरो पदाधिकारी समूहमा उम्मेदवारी हुन्छ।
हजुर,
पहिला केन्द्रीय सदस्यमा उठेर त्यस पछाडि चाहिँ तय गर्नेछु। यो त पहिलो दिनको सत्रमा त चितवन चाहिँ पुरै रास्वपामय हुँदैछ, फेरि पनि अस्तिको चुनावमा पनि रास्वपामय नै थियो, यसपालि फेरि हुँदैछ। पहिलो सत्रमा चाहिँ सदस्य, सामान्य सदस्यदेखि लिएर सबैजना आउने हुनुभयो खुला सत्रमा। बन्द सत्रमा चाहिँ महाधिवेशन प्रतिनिधिहरू मात्रै हुनुभयो, त्यो पनि हजारौँको सङ्ख्यामा छ। त्यस कारणले यो चाहिँ हजारौँको सङ्ख्याले त्यो हल गुन्जमान बनाएर हाम्रो आगामी दिशाहरू एक रूपले तय गर्छ।
अब जो तपाईँ
सुरक्षा चुनौती पनि हुन्छ, त्यसको लागि चाहिँ अब महाधिवेशन यो आयोजक मूल समितिले चाहिँ धेरै उपसमितिहरू गठन गरेको छ होइन। सो वर्क डिभिजन गरेर काम गरिरहेको छ। म पनि स्वास्थ्य उपसमितिमा छु, त्यस कारणले त्यो उपसमितिहरूलाई नै चलायमान बनाएर यो अथोरिटी चाहिँ डेलिगेट गरेर काम भइरहेको छ। अब यो राष्ट्रिय महाधिवेशन पनि भयो, त्यस कारणले धेरै व्यक्तिहरू पनि हुनुभएको भएर नेसनल रूपले पनि सेक्युरिटीहरू हामीलाई प्रोभाइड हुन्छ। मैले चाहिँ त्यो देखेको छुइनँ, चर्चा हुन पायो, तर मेरो विषयमा मेरो व्यक्तिगत विचार सुन्नुहुन्छ भनेदेखि पनि यसपालि चाहिँ सभापतिमा श्रद्धेय सभापति रवि लामिछानेज्यू नै हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। सङ्गठन अझ बलियो बनाउनको लागि पनि, किनभने पहिलो यो प्रथम महाधिवेशन हो, त्यस कारणले अझ केही समय चाहिँ सङ्गठन सुदृढ हुनलाई समय लाग्छ, हुन्छ जस्तो लाग्छ।
अनि के छ? के
मैले सुनेसम्म वरिष्ठ नेता हुनुहुन्छ उहाँ, उहाँको उपस्थिति हुन्छ भन्ने लाग्छ मलाई। मैले यसमा क्रस एन्सर गर्नु पर्दैन होला यति भने पछाडि।
अनि
अब हेर्नु, अब सोसियल मिडिया हेर्दाखेरि त त्यही चुनाव भइसक्यो, त्यही प्रतिस्पर्धा भइसक्यो, त्यही जित हार सबै कुरो भइसक्यो होइन। सोसियल मिडियामा त्यो हुने फरक कुरा हो। यत्तिको चर्चा परिचर्चा हुनु पनि सकारात्मक छ, किनभने यसले के देखाउँछ भनेदेखि इन्ट्रेस्ट धेरै छ रास्वपाको महाधिवेशनमा भन्ने देखाउँछ। तर अब के हुन्छ, को को आउँछन्, कसरी आउँछन् भन्ने कुरा चाहिँ 7, 8, 9 गतेले नै देखाउँछ।
अब होइन, मिडियाले त होइन होइन, बालेन पक्ष र रवि पक्ष भन्ने छ नि।
केही पनि देखियो, त्यही त भने त हजुरलाई। अब सोसियल मिडियाले धेरै कुरा देखाउँछ, यो पक्ष विपक्ष भन्ने त्यस्तो कुरालाई चाहिँ पार्टी नेतृत्वबाट धेरै मलजल भएको छैन। हजुर, मैले अहिले बोल्दा बोल्दै 3 पटक यो कुराको एन्सर दिइसकेँ होइन, अब यो चौथो पटक हुन्छ।
यो त भइहाल्यो।
सभापतिमा चाहिँ रवि लामिछानेज्यू नै आउँदै हुनुहुन्छ।
तपाईँको चाहिँ यो महाधिवेशन
म केन्द्रीय सदस्यमा पहिला उठ्छु, भयो भने भोट म उहाँलाई नै हाल्छु।
कन्फर्मै हो, उहाँ नै आउनु।
ल, मैले यो पनि उद्घोष गरेँ।
उहाँ आउँदाखेरि तपाईँ सन्तुष्टि हुनुहुन्छ?
तपाईँले भन्नुभयो
अरू उहाँ नै हुनुपर्छ भन्ने लाग्छ। सङ्गठन अझ बलियो बनाउनुको लागि चाहिँ पहिलो महाधिवेशनमा अरूभन्दा पनि उहाँ नै हुनुहुन्छ। यो लोकतान्त्रिक अभ्यास हो होइन। साथीहरू कसैले उम्मेदवारी दिनुहुन्छ भन्यो भने रोक्ने त कमैले होला नि होइन, सभापतिज्यूले पनि रोक्नु त नहोला। तर मेरो व्यक्तिगत बुझाइमा, राजनैतिक बुझाइमा चाहिँ त्यही नै हो। मैले यति नै भने नि है, मैले यति नै भनेर होइन।
अब अलिकता अहिले चर्चाको विषय होइन, अलि होइन।
होइन सर आफूलाई।
तपाईँले एकचोटि त्यो महाधिवेशन कसरी हुन्छ, नेताहरू कसरी चुनिन्छन् भन्ने प्रक्रिया हेर्नुभयो भने जो कोही पदाधिकारी बन्न चाहनुहुन्छ उहाँ पहिला केन्द्रीय सदस्य चुज हुनुपर्छ कि केन्द्रीय सदस्यमा इलेक्ट हुनुपर्छ, त्यस पछाडि चाहिँ पदाधिकारी लड्ने, त्यो उम्मेदवारी दिने बाटो खुल्छ।
अब बाटो
प्रक्रिया हो होइन। तपाईँले अझै बुझिरहनु भएको छैन, ठिक छ।
होइन, केन्द्रीय सदस्य
महाधिवेशनमा चाहिँ पहिला केन्द्रीय सदस्य नै उठ्नुपर्छ क्या, त्यो प्रक्रिया नै हो क्या। अब तपाईँ नर्सरी नपढिकन वान क्लास पुग्नु भएन भनेर भनिरहनु भएको छ, नर्सरी त पढ्नु पऱ्यो, नर्सरी एलकेजी युकेजी।
त्यही त, त्यही बाटो नभएर, त्यही बाटो नभएर।
अब क्यामेराको एङ्गल कहिले कता पर्छ, कहिले कता पर्छ, के पर्छ होइन। कहिलेकाहीँ मौनतामा धेरै उत्तरहरू पनि हुन्छन्, समय आउँदाखेरि चाहिँ मौनता बाहेक शब्दले पनि उत्तर दिइन्छ। त्यस कारणले यो भाइरल बनाउने कुरो चाहिँ भइ नै रहन्छ, चलि नै रहन्छ। अब त्योसँगै 10 वर्ष अगाडिको रन्जुको भिडियो राखेर जोडिरहनु भएको छ, 10 वर्षको अन्तरालमा त रन्जुमा कति परिवर्तन आइसक्यो होला होइन। अब तपाईँले यो ट्विस्ट भनेर के भन्न खोज्नु भएको छ मैले बुझिनँ।
हजुर।
नीति र वैकल्पिक राजनीतिलाई अझ बलियो बनाउने रूपमा चाहिँ महाधिवेशन अगाडि बढ्छ र सरकारलाई नै बलियो बनाउने हिसाबमा सङ्गठन बलियो हुनुपर्छ, सङ्गठन बलियो बनाउने यो महाधिवेशन।